सो आज पनि उसको कार्बोरेटर फेर्ने रे। सो स्कुटरको सबै पार्ट नयाँ भइसक्यो। यो स्कुटर हामीले बेचौँ र किन्ने मान्छेलाई त सही फाइदा हुन्छ नि, सब नयाँ। Welcome to channel, thank you so much for coming back. मेरो ढाडले पेलाएको थियो मलाई आज चाहिँ। त्यो ढाडको पेन भनेर चाहिँ खासमा ब्याक पेन चाहिँ मसल पेन रहेछ। अनि I think त्यो चाहिँ मलाई भाइरल कुनै एउटा भाइरल रुगाखोकी लाग्न, अब अहिले रुगाले पुरै च्यापा छ, भाइरल रुगा लाग्न चाहिँ ढाड दुखाइ हुनसक्छ भन्ने मेरो अनुमान छ। बिजोग पारेको थियो ढाड दुखाइले पुरै, हुन्छ नि 2-3 दिन त ध्वस्तै पारेको थियो। आमा मेरो नजिक नआउनु है, मलाई रुगा लागेको छ, फेरि हजुरलाई पनि सर्छ। म मास्क चाहिँ लाएर बोल्छु। अनि यहाँ चाहिँ के भएछ भन्दाखेरि त्यो टाइल लगाएको चाहिँ त्यो पुरा यस्तो यस्तो भएको छ कि सबै कौसीमा, होइन आमा? सबै यस्तो यस्तो भएको छ टाइल जति। अनि हेर्नुभयो हजुरले? सबै पानी, अब त्यो काटेर हेर्दाखेरि सबै पानी पानी छिरेर रहेछ। सो सबै टाइल निकालेर अर्को टाइल लगाउनु पर्ने भएको छ। त्यही भने। अनि यो तल्लोतिर चाहिँ अलिकति त्यो ग्रुपिङ गरेर रहेछ पहिला, अनि त्यही ग्रुपिङको लागि चाहिँ कुवारकुर गर्छ, बाहिर जानु पाएको छैन। यो जहिले आउने बित्तिकै मलाई कति ल्याङल्याङ गऱ्यो। ओइ जो के छ अहिले त चुप्प ज्ञानी लाएर बसेको छ। ठिक छ, यस्तो भइरहेको छ यहाँ चाहिँ पुरा यहाँ गरिरहेका छन्, धुलै धुलो छ बाहिर। मैले चाहिँ स्मितसँग कन्ट्याक्टमा छु, सो स्मितलाई सोध्दैछु के गर्ने, फेरि टाइल लगाउने कि मैले त चिल्लो गरेर छोड्दै हुन्छ भनेको माथि कौसीमा त यहाँ चाहिँ बरु यही टाइललाई लगाउने अथवा अर्को टाइल लगाउने, माथि छ भने माथि कौसीमा चाहिँ चिल्लो गरेर छोड्दै हुन्छ भनेर बसेको छु। हेरौँ के हुन्छ। अनि आज चाहिँ अब उम्मेदवार दर्ता रहेछ, मलाई आशुतोष दाइले बोलाउँदै हुन्थ्यो, आइज नि एकछिन मेरो उम्मेदवारी दर्ता गरौँ भनेर। दाइ चाहिँ हाम्रो आशुतोष डाक्टर विजय पन्त चाहिँ उज्यालो नेपालबाट उठ्नु भएको छ। हाम्रा साथीभाइहरू कोही रासोपाबाट उठ्नु भएको छ, कोही उनेपाबाट उठ्नु भएको छ। जे होस् युथले देश हाँक्नुपर्छ भन्ने हाम्रो प्लानिङ र सोच हो। Let's see what happens. अनि यहाँ पनि एउटा जिम खोल्न आँटेछ। यहाँ पनि जिम खोल्नलाई पुरा प्रिपेरेसन चलिरहेछ। यहाँ जिम खोल्यो भने चाहिँ सजिलो हुन्छ एकदम, हुन्छ नि एउटा हिसाबमा चाहिँ। हिँड्दै हिँड्दै जिम, मेरो घरबाट नजिकै जिम भने खासै छैन, एउटा जिम छ तर त्यो ठाउँ खासै राम्रो छैन, तर एकदम एक्सपेन्सिभ क्या। अनि त्यो त्यति धेरै पैसा फाल्नुपर्छ भन्ने कुरा नि म बिलिभ गर्दिनँ कि, होइन? हुन्छ आमा, हस्, thank you. आमाले फेरि मायाको बाढी बगाइदिनु हुन्छ र। हामीलाई फाइदा चाहिँ के भएको छ भन्दा यहीँ नजिकै यही बानेश्वर एरियामै सबै सर्भिस सेन्टरहरू खोलेको छ। सो अहिले चाहिँ होन्डाको सर्भिस सेन्टर, त्यो स्कुटर सर्भिसिङ गर्नुपर्ने। तर टुकुर टुकुर बिस्तारै हिँड्दा म बस्नै सकिनँ स्कुटर पछाडि। टुकुर टुकुर आएँ, ऊ त अघि नै आइपुगेको रहेछ। अब स्कुटरमा चाहिँ उसले चोथ्यो होइन, उसको स्कुटर चाहिँ हरेकचोटि आयो, अलिकति चुना चाहिँ लगाएकै हुन्छ नि है। स्कुटर नयाँ हुने बेला भइसक्यो अब। सो आज पनि उसको कार्बोरेटर फेर्ने रे। सो स्कुटरको सबै पार्ट नयाँ भइसक्यो। यो स्कुटर हामीले बेचौँ र किन्ने मान्छेलाई त सही फाइदा हुन्छ नि, सब नयाँ।
घाटा लाग्यो मलाई।
यताबाट जाने?
किन हो रे यताबाट जाने, लामो बाटो हिँड्ने?
दाइ त्यहाँ आउनुहुन्छ नि त। मैले अस्ति भनेको थिएँ, मलाई चाहिँ एकदम ठुलो रमाइलो रहर के छ भन्दाखेरि एउटा बाइक लिने अनि घुम्ने, नेपाल घुम्ने, नेपाल सानो सानो ठाउँ भित्रभित्र पुग्दै। म त्यो पहिला गर्दै थिएँ होइन, धेरै पहिला, आजभन्दा 5-6 वर्ष पहिला मैले सुरु पनि गरेको थिएँ। तर ए मेरो करियर, यो प्रोफेसनलिजम, यो कुराहरूले गर्दाखेरि चाहिँ रोकिन पर्यो। सो समडे होपफुली सुरु गर्छु होला। अनि म छुट्टै छुट्टै एङ्गल ट्राई गरिरहेको छु क्या यो मेरो बाइकमा चाहिँ। अनि मेरो बाइकमा अड्काउने ठाउँ पनि छैन एक त प्रपर ठाउँ। अरूहरूको बाइकमा चाहिँ यस्तो गोलो ह्यान्डल हुन्छ, अनि त्यसले गर्दाखेरि हुन्छ, मेरो च्याप्टो ह्यान्डल छ, अनि त्यसले गर्दा अड्काउने ठाउँ पनि छैन। त्यो इन्स्टाग्राम, फेसबुक, टिकटकतिर एउटा रिल हालेको थिएँ, एउटा कमेन्ट रिप्लाई गरेको थिएँ। पुरा एकजनाले चाहिँ तपाईँले भइहाल्यो, छोडिदिनुहोस्, गफ नगरौँ, मैले डिलिट गरिदिएँ त्यो। लभ स्प्रेड गरौँ भनेर हिँडेको, अनि त्यो त्यस्तो कमेन्टलाई रिप्लाई दिएर बसेर पनि अनि फेरि त्यो त झनै अझै स्प्रेड भयो नि त कसैको हेट्रेड, त्यही भएर त्यो चाहिँ डिलिट गरेँ। मैले टिकटकमा गरेँ गर्ने यार, रोकेर हेर्नु पऱ्यो, किनभने त्यो जान्छ, यस्ता कुराहरू भएर जान्छ। I don't want that. मैले जस्ट सार्कास्टिक वेमा गर्छु नि त, म नर्मल्ली त्यो रिसाएर उ गरेर गर्दिनँ, सार्कास्टिक वेमा एन्सर दिएर हुन्छ मैले पहिला पहिलादेखि नै। अनि अस्ति एकजना खैरे भेटेको थिएँ, टुरिस्ट है, हस्पिटलमा आउनुभएको थियो। अनि उसलाई चाहिँ मैले पुरा हाम्रो राजदरबारको यति प्रमोसन गरिदिएँ, ल जाऊ राजदरबार हेर्नलाई भनेर। कति गरेर हुन्छ नि दुई चारवटा ठाउँ स्वयम्भू पनि भन्दै, ऊ चाहिँ मोनास्ट्रिजहरू गएर रहेछ, अनि स्वयम्भू गएको रहन्छ, जाऊ स्वयम्भू पनि जाऊ, it's fun, it's really fun over there भन्ने। जस प्रमोसन गर्ने हो नि त, हाम्रो देशको हामीले प्रमोसन नगरे कसले गर्छ? हिजो भिडियो नआएको रिजन चाहिँ हो है। यो एडिट गर्नु पनि सकेन बसेर। रगत तान्न भनेपछि चाहिँ अलिअलि यो दुखाइको डर चाहिँ सबैलाई हुन्छ क्या।
हाल न।
हाम्रो एचए भाइ हुनुहुन्छ यहाँ, हेम आऊ हेम।
हेलो।
उसले चाहिँ मलाई माया गर्छ, अनि त्यसपछि यहाँ चाहिँ ढाड लास्टै नै नेक्स्ट लेभल दुख्यो भनेर मुभ लगाइदिउँ डक्टर, मुभ लिएर आउँछु नि त भन्यो। सो यतिको माया गर्ने मान्छे वर्क प्लेसमा भयो भने चाहिँ work place feels like home होइन हेम?
हो डक्टर।
होइन र साँच्चै के अलिकति ल्याङल्याङ ल्याङल्याङ गर्ने मान्छे भयो भने मजा आउन्न।
हो।
तिमीले मलाई गरेर यसरी माया गर्ने मान्छे भयो भने चाहिँ घर जस्तै हुन्छ र अफिस आउनु पनि दुःख लाग्दैन होला क्या।
एकदमै। एकदमै डक्टर पनि दाइ जस्तै हुनुहुन्छ नि त, अनि फ्रेन्ड जस्तै भएपछि हामीलाई पनि सजिलो हुन्छ नि त, त्यही भएर चाहिँ एकदमै।
ठिक छ, यस्तो नै दुखाएको छ हिजो भिडियो आएन, म उसले अलिअलि रेकर्ड गरिरहेको छु, हेरौँ के हुन्छ भोलिलाई यो भिडियो आउनलाई। आफ्टर अल this अब एक दुई दिन भयो मलाई ढाड दुख्न कम भयो, अहिले चाहिँ रुगा लागिरहेछ, नेक्स्ट लेभल रुगा के। त्यो मेरो ढाड दुखेको चाहिँ किन रहेछ भन्ने मैले पत्ता लगाएको थिएँ। ठ्याक्कै रुगा लाग्न थाल्यो। रुगा लाग्नुको लागि चाहिँ त्यो भाइरल रुगा होला, अनि त्यसको प्रोड्रोम आउँछ, कसैलाई ज्वरो होला, कसैलाई के होला। मलाई मायाल्जिया भनेको मसल पेन, त्यो मसल पेनको एउटा पार्ट चाहिँ मेरो ठ्याक्कै ढाडको मसलहरू लोवर ब्याकको मसल्समा भयो जस्तो, अनि त्यसले गर्दा चाहिँ ढाडको हड्डी स्टेबल भएन नि त, दुखिया भएर चाहिँ धान्न सकेन, अनि यता पनि ढल्किन नसक्ने, यता पनि ढल्किन नसक्ने, सिधा उभिन नसक्ने, बिजोग भएको थियो के। ढाड दुख्ने मेनी कजेसहरूमा एउटा कज भनेको चाहिँ भाइरल इलनेसको मायाल्जिया पनि पर्छ। अब अरू कजहरू भनेको चाहिँ मेकानिकल ब्याक पेन भयो। मेकानिकल ब्याक पेन भने तपाईँले बस्दाखेरि अलिकति पोस्चर मिलाउन सक्नु भएन, त्यस्तो भयो भन्यो भने चाहिँ अब ढाड दुख्ने, त्यसलाई मेकानिकल ब्याक पेन भन्छ। अरू भनेको चाहिँ प्याथोलोजिकल कज हुन्छ। कहिले कहिले अब उमेर बढी भइसकेको छ भने ढाडको हड्डीहरू अब आफै माइक्रोफ्र्याक्चरहरू आएको हुनसक्छ होइन, कसैले ढाडको स्पाइनमा इन्फेक्सन भएको हुनसक्छ होइन, कसैको ढाडको नसा च्यापिया हुनसक्छ, कसैको ढाडको हड्डी चिप्लेको हुनसक्छ। दुइटा हुन्छ, भित्र हड्डीको बिचको कुसन यो चाहिँ यस्तो भएर बस्दिन्छ कि होइन, धेरै मल्टिपल कुराहरू हुन्छ। त्यसले गर्दाखेरि ढाड दुख्दाखेरि चाहिँ फ्याट्टा यसले गर्दाखेरि भइहालेको भनेर मुख्यले भन्न चाहिँ अलिक सकिन्न। पहिला सुरुमा चाहिँ अब ढाड दुखेपछि तपाईँको एक्सरे, एमआरआई, सिटी स्क्यान के के हुन्छ अब हेरेर कजहरू सिम्टमहरू के के छ त्यो अनुसार फरक फरक टेस्टहरू गर्नु पऱ्यो। अनि त्यसमा के देखिन्छ, अब एमआरआईमा पनि केही देखेन, सिटीमा पनि केही देखिएन, एक्सरेमा पनि केही देखेन, तर पनि ढाड दुखिरहेछ र फ्यु डेज ब्याक चाहिँ बस्दाखेरि अलिकति राति सुत्दाखेरि पोस्चर बिग्रिएको जस्तो छ अथवा कुनै भारी वेट चलाएको छ भने चाहिँ मेकानिकल ब्याक पेन हुनसक्छ। अनि मलाई चाहिँ त्यही हो जस्तो लाग्थ्यो, मेकानिकल ब्याक पेन हो कि जस्तो लाग्थ्यो। तर अहिले यसो विचार गर्दाखेरि चाहिँ अहिले अब ब्याक पेन त्यस्तो धेरै छैन। एकचोटि पेन किलर खाएँ मैले, म चाहिँ सकेसम्म धेरै यो पेन किलर चाहिँ अभोइड गर्ने ट्राई गर्छु क्या। अनि एकचोटि पेन किलर खाएँ, त्यति खाँदा नै मलाई धेरै नै रिलिफ भयो भनेपछि ब्याक पेन ए भाइरल इलनेसको अगाडिको प्रोड्रोम हो भन्ने चाहिँ म त्यो कन्क्लुजनमा पुगेँ। सो तपाईँहरूलाई पनि ब्याक पेन हुने गरेछ के छ, कस्तो खालको ब्याक पेन हुन्छ त्यो कमेन्ट सेक्सनमा लेख्नु होला, म एड्रेस गर्ने ट्राई गरौँला। रुगा चाहिँ रुगाले पेलेछ, रुगा